नमस्कार, देशसञ्चारमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामीसँग पूर्व सांसद, नेकपा एमालेको नेत्री तथा अहिले चाहिँ उद्यमी व्यवसायी हुनुहुन्छ शान्ता चौधरी हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीतिक विषय, त्यससँगै उद्यमका कुराहरू, साहित्यका कुराहरू र विविध सामाजिक कुराहरूमा चाहिँ कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। नमस्कार दिदी, स्वागत छ।
नमस्कार, धन्यवाद।
रिसेन्टली शार्क ट्याङ्कमा पनि जानुभएको छ भनेपछि व्यावसायिकतिरबाट चाहिँ कुराकानी सुरु गरौँ। यो लामो समयसम्म चाहिँ राजनीतिमा गरिसकेपछि होइन, राजनीति र सामाजिक सेवामा चाहिँ काम गरिसकेपछि चाहिँ फेरि यो व्यवसायतिर लाग्नुपर्छ भन्ने चाहिँ कसरी बाटो मोडियो?
राजनीति गर्ने मान्छेले व्यवसायमा जोडिने कुरा, उत्पादनमा जोडिने कुरा अनिवार्य हो मेरो बुझाइमा। अब सबैलाई त्यो अनिवार्य नहुन सक्छ, किनभने कोही त पुर्ख्यौली धनी हुन्छ नि, जसको एक कट्ठा जग्गा बेच्यो भने नि उसलाई इनफ पुग्ने, अथवा एक बिघा जमिन बेच्यो भने उसलाई राजनीति गर्न इनफ पुग्ने खालका ठाउँहरूमा जमिनहरू छन्। अब सबैलाई त नपर्ला, तर हामी जो मध्यम वर्गका छौँ, जो असाध्यै गरिब विपन्न वर्गका राजनीतिक क्षेत्रमा हामी आएका छौँ, त्यस्ता मान्छेहरूलाई चाहिँ उत्पादनसँग जोड्ने कुरा, व्यवसायसँग जोड्ने कुरा यो चाहिँ अपरिहार्य छ। त्यस कारणले अब म पनि एउटा राजनीति गर्ने एउटा पार्टीको कार्यकर्ता भनौँ न। अब मैले राजनीतिक रूपमा अलिकति आफूलाई लामो समय कन्टिन्यू राजनीतिमा आफूलाई टिकाइराख्नका लागि भए पनि मैले चाहिँ उद्यमशीलतासँग जोडिनुपर्छ भनेर सुरु गरेँ।
आर्थिक पाटो चाहिँ सबल होस् भन्ने।
आर्थिक पाटो हामी जस्तो राजनीति गर्ने मान्छेहरूलाई चाहिँ आर्थिक रूपमा चाहिँ सबल हुनपर्छ। अब एकदमै पुगेर पुरै छरिछत्तो हुनुपर्छ भन्ने होइन, कम्तीमा हामीलाई चाहिँ हिँड्दा डुल्दा खाँदा बस्दा अरूसँग हात फिजाउन नपरोस्। त्यस कारणले मैले चाहिँ नियमित आम्दानीको स्रोत अनि त्यसपछि तपाईँको नियमित एउटा आम्दानीको स्रोत भएन भने राजनीतिमा पनि लामो समय टिक्न सकिन्न भन्ने मैले चाहिँ बुझेँ। त्यस कारणले मैले यो आफूलाई चाहिँ नियमित आम्दानीको स्रोत बनाउनका निम्ति पनि व्यवसायसँग जोडिन।
सुरुमा व्यवसायमा पनि अचारकै परिकल्पना चाहिँ कसरी आयो? अनि हुन्छ नि त, केही गर्दाखेरि त प्लानिङ हुन्छ, यसरी गर्ने, यति लगानी गर्छु भन्ने खालको, त्योसँग चाहिँ कसरी जोडिनु भयो?
अचारै चाहिँ किन जोडिनु भयो भन्ने धेरैको प्रश्न छ मलाई, होइन? अब अरू पनि त व्यवसाय गर्न सकिन्थ्यो, अचारै कसरी रोज्नुभयो भन्ने मलाई तपाईँले मात्र होइन, अरूको पनि प्रश्न धेरै छन् मसँग।
हजुर।
मैले अचारै चाहिँ किन रोजेँ भने योभन्दा अगाडि म अरू पनि काम गर्थेँ। जस्तो म चाहिँ अहिले मात्र व्यवसाय होइन के, कुनै व्यवसाय देखिने गरी गरेँ, कुनै व्यवसाय चाहिँ नदेखिने पनि गरेँ के। अहिलेदेखि होइन, म कमलरी मुक्त भइसकेपछि अनि जति बेला म कमलरी मुक्त भएँ त्यति बेला त अब मैले खानु त पर्यो, बाँच्नु त पर्यो। त्यति बेला मैले लेबर काम गर्थेँ। अब त्यति बेला त सिमेन्ट बालुवा गिट्टी अब त्यो मसला बोक्थेँ कि त्यो उसमा कोपरामा। अनि त्यति बेला पनि मैले घरमा, मैले हिजो कि अस्ति एउटा उसमा त्यो हेडलाइन नै बनाइदिएको छ त्यो खबरहरूले, म त्यति बेला पनि म रक्सी पारेर बेच्थेँ कि गाउँमा। अनि त्यसपछि चाहिँ म सांसद भइसकेपछि पार्लर पनि खोलेँ। अनि पार्लर पनि करिब 3 वर्ष जति मैले चलाएँ। अनि होइन, काठमाडौँमा मैले दाङमा सानो घरमै, आफ्नो घरमै कस्मेटिक पसल पार्लर पनि राखेँ, दाङमै पनि आफ्नै घरमा। अनि यो पहिलो संविधान सभा विघटन भइसकेपछि अब फर्केर त म कमलरी बस्न त मिल्दैन, के गर्ने त भन्दा मैले सानो कस्मेटिक पसल सँगसँगै पार्लर राखेको थिएँ। त्यसपछि मैले त्यो छोडेर अनि फेरि काठमाडौँमा आएर काठमाडौँको कोटेश्वरमा चाहिँ पार्टनरसिपमा एउटा राम्रो पार्लर खोलेको थिएँ। त्यो पार्लर पनि राम्रै चलेको थियो। म फेरि चुनाव लड्न गएँ। चुनाव लड्न गइसकेपछि मेरो पार्टनरलाई तिमी गरी खाऊ भनेर छोडेर गएँ। अब त्यसपछि फेरि आएर अब फेरि केही त गर्नु पर्यो भनेर अनि अहिले चाहिँ मैले अचार व्यवसाय सुरु गरेँ। जुन मेरो हातमा जे सिप थियो मैले त्यही गरेँ क्या। केही गर्नलाई आफूले बुझेको, आफूले सिकेको, आफूसँग अनुभव भएको चिजमा हात हाल्नुपर्छ भन्ने लाग्छ है मलाई। अनुभवै नभएको चिज त्यो भोलि राम्रो हुन नि सक्छ, नराम्रो हुन नि सक्छ। त्यस कारणले मलाई चाहिँ अचार बनाउनु पहिल्यैदेखि आउँथ्यो। अलिकति मिठो परिकारहरू बनाएर खाने मान्छे हो कि म, हेर्दाखेरि पनि थाहा हुन्छ नि ज्यान देखेर के। अनि त्यसो हुँदाखेरि मलाई चाहिँ पहिल्यैदेखि अचार बनाउन मनपर्ने। अब अहिले चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमै गर्दा चाहिँ राम्रै हुन्छ भन्ने लाग्यो, अनि सुरु गरेँ।
अनि व्यावसायिक रूपमा सुरु गर्दाखेरि चाहिँ सुरुमा लगानी के कस्तो थियो अनि के को अचार चाहिँ सुरु गर्नुभएको थियो?
मेरो चाहिँ कस्तो भने मैले यति धेरै लगानी गर्नु पर्ला, यत्रो लगानी लाग्ला भन्ने पनि मलाई थाहा भएन। मैले चाहिँ सुरुमा एकचोटि ट्राई गरेँ, किन म अलिकति मलाई फाइदा के भयो भने मेरो सामाजिक सञ्जालमा फलोवर राम्रो छ क्या। मैले एक केजी चिकनको अचार ल्याएर, अरे चिकन ल्याएर अचार बनाएँ। अनि त्यो अचार बनाएको पनि मैले भिडियो खिचेँ अनि फोटो पनि खिचेँ। अनि मैले सामाजिक सञ्जालमा मेरो फेसबुक मार्फत चिकनको अचार खाने हो भनेर पोस्ट गरेको थिएँ। अनि यति धेरैले अर्डर गर्नुभयो के, अनि सुरुमै।
ओहो, सुरुमै? ए हजुर हजुर।
अनि त्यसपछि वा भने यो त साँच्चैकै व्यावसायिक रूपमै सुरु गर्न पर्यो भन्ने भयो। तर मैले चाहिँ 1000को मासु कति आयो होला, त्यही 1.5 केजी जति आयो होला, 1.5 2 केजी आयो होला, 2 केजी जति आयो होला। 1000को लगानी हो सुरुमा मेरो। अनि त्यसपछि त्यति फेसबुकमा राख्ने बित्तिकै अर्डर आइसकेपछि अनि मैले अर्को दिन पनि बनाएँ, अर्को दिन पनि बनाएँ। त्यसपछि झन् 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 आउँदै गऱ्यो। अनि किचनमा सुरु गरेको मैले छतमा अचार बनाउन लागेँ दाङमा। अनि त्यो छतबाट फेरि एउटा सटर लिएँ, अनि एउटा सटर लिएर काठमाडौँमै सुरु गरेँ फेरि। अनि त्यसपछि दाङमा पनि गरेँ, काठमाडौँमा पनि गरेँ, दुइटैतिर गरेँ। अनि त्यसपछि अलि राम्रो चल्न थालिसकेपछि होइन म त यसलाई उद्योग दर्ता गर्न पर्यो, अनि उद्योग मार्फत चाहिँ यो अचार व्यवसाय गर्न पर्यो भने। अनि त्यसपछि मैले अचार उद्योग दर्ता गरेर त्यसपछि सुरु गरेँ 1.5 वर्ष अगाडि। अनि त्यसपछि मैले दुईवटा सटर लिएँ, त्यसले पनि पुगेन। त्यसपछि एउटा सिङ्गो घरै भाडामा लिएँ, अनि त्यसले पनि पुगेन। अहिले चाहिँ म दाङमा मेरो उद्योग छ। दाङमा चाहिँ कस्ट अलिक बढी पर्यो ढुवानीमा, त्यही भएर अहिले चाहिँ मैले शाखा विस्तार यहीँ ललितपुरको सेतीपाखामा एउटा शाखा विस्तार गरिरहेको छु। अब यहीँबाट मेरो अचार बिक्न पनि सुरु गरेको छ। अहिले चाहिँ मैले 3 तलाको घरै लिएको छु, अनि त्यहाँ राम्रै छ, राम्रै चलिरहेछ। सुरुवातमा चाहिँ मैले यस्तो चल्ला भनेर होइन कि अब केही नभए पनि मलाई अब दाङ मलाई त महिनामा ओहोरदोहोर 4-5 फेरा गर्नुपर्छ, दाङ काठमाडौँ अथवा कहिले पूर्व कहिले पश्चिम हिँडेको हिँडे गर्नुपर्छ। अनि कोसँग माग्ने के पैसा होइन, लोग्नेसँग मागम लोग्ने छैन, छोराछोरीसँग मागम छोराछोरी कमाउने छैनन्, अनि कोसँग माग्ने त के। अनि मलाई खर्च पनि चाहियो यताउति हिँड्नको लागि। अनि मैले यो आफूलाई चाहिँ खर्च जुटाउनलाई सुरु गर्न पर्यो भने। तर राम्रो भएको छ। अहिले मेरो कम्पनीमा 35-30 जना दिदीबहिनीहरू हुनुहुन्छ,
सबै दिदीबहिनी नै?
2जना पुरुष हुनुहुन्छ, अरू बाँकी सबै दिदीबहिनी हुनुहुन्छ।
एउटा सामान्य मान्छे जसले चाहिँ जसलाई मानौँ मैले चाहिँ एउटा बिजनेस सुरु गर्न खोजेँ होइन, मसँग चाहिँ इनिसियल लगानी छैन क्या बिजनेस गर्नको लागि, आइडिया छ मसँग, सिप पनि हजुरले भने जस्तो सिप पनि छ, अनि मैले चाहिँ कसरी सुरु गर्न सक्छु होला अचार जस्तो यस्तै खालको सानो व्यवसायहरू चाहिँ?
यस्तो व्यवसायमा धेरै मान्छेहरू सफल भएका छन्। अब बिजनेस भनेको रिस्क हो बहिनी, मैले बुझेअनुसार है। रिस्क मोल्ने मान्छेहरूले मात्रै बिजनेस गर्न सक्छन् जस्तो लाग्छ है मलाई। अनि अब बिजनेस गर्दाखेरि चाहिँ रिस्क त मोल्नै पर्छ। अनि अर्को कुरा चाहिँ आफूले अलिकति भए पनि अनुभव भएको क्या होइन। हामीले अहिले मैले कस्तो देखिरहेको छु भने धेरै ठाउँमा म अचार तालिम दिन पनि गएँ। अनि अहिले त अचार व्यवसायहरू एकदमै धेरै हुनुहुन्छ होइन, छ्याप्ती हुनुहुन्छ होइन। अब कतिको टिक्छ कतिको टिक्दैन त्यो समयले बताउला। उहाँहरूले के गर्नुहुन्छ नि, हाम्रो त अचारै बिक्दैन, हाम्रो चाहिँ अचार बनायो खेर जान्छ, हामीले बनाएको, हामीले कुनै पनि उत्पादन गऱ्यौँ भने त्यसले बजार पाउँदैन भन्नुहुन्छ कि, धेरैको गुनासो के। र मैले चाहिँ के गरेको भने पहिला मैले चाहिँ बजार खोजेँ, त्यसपछि उत्पादन सुरु गर्न खोजेँ कि। मैले पहिला उत्पादन गरेर बजार खोजेको भए म पाउँथेँ, मलाई पनि त्यही हालत हुन्थ्यो होला कि। त्यही भएर हामीले गर्न खोजेको व्यवसाय कहिलेकाहीँ चाहिँ अब म ठुलो व्यवसाय त होइन, मलाई त्यति धेरै नलेज पनि छैन, धेरै कुरा अनुभव पनि छैन मसँग, भर्खर अनुभव लिँदैछु होइन।
हेर्दैछ।
अब मैले बोलिरहेका कुराहरू कतिपय ती सत्य पनि होलान्, कतिपय नहोलान् होइन। तर मलाई लागेको कुरा चाहिँ हामीले बिजनेस गर्दै गर्दाखेरि चाहिँ मैले गर्न लागेको व्यवसायको बजार छ कि छैन होइन, त्यसको स्कोप हेऱ्यो भने चाहिँ हेरेर गर्ने हो।
स्कोप चाहिँ हेर्नु पर्यो।
अर्को कुरा चाहिँ तपाईँले गर्न खोज्नु भएको व्यवसाय सुरुमै प्रफिट आउँदैन क्या। सुरुमा त मलाई लाग्छ जसको पनि लसै हुन्छ जस्तो लाग्छ। मैले पनि लस बेहोरेँ, मैले ड्रमका ड्रम अचार फालेँ, हेर्नुहोस् कति ढुसी लागे, कति गनाउने भए होइन, कति गले। सुरु सुरुमा त मैले पनि धेरै धेरै लसमा गएँ। अनि एक फेरा त म निराश जस्तो भएको थिएँ, त सुरु गरिहालेँ के गर्ने होला भन्नेसम्म पनि पुगेँ। सुरुमै प्रफिट खोज्यो भने चाहिँ त्यो मान्छेले बिजनेसमा त्यति राम्रोसँग अगाडि जान सक्दैन होला। अब व्यवसाय भनेको कहिले घाटा कहिले नाफा हो भन्ने लाग्छ है मलाई चाहिँ। तर समग्रमा त्यति घाटा हुँदाखेरि पनि लस हुँदाखेरि पनि आत्तिनु भएन क्या।
सार्क ट्याङ्कमा चाहिँ हजुरको कसरी चाहिँ त्यहाँ इन्भल्भमेन्ट रह्यो होइन, सहभागी चाहिँ कसरी हुनुभयो, के कुराले त्यहाँ सहभागी हुनको लागि चाहिँ त्यहाँ जानको लागि पनि प्रेरित गर्यो? अनि अर्को कुरा चाहिँ त्यहाँ गइसकेपछि र त्यसको बारेमा चाहिँ तिनवटा जति दुई तिनवटा एपिसोड त आइसक्यो होइन, त्यसको त्योहरू हेरिसकेपछि कस्तो अनुभव चाहिँ यहाँले लिनुभयो, कस्तो लाग्यो यहाँलाई?
होइन, यो सार्क ट्याङ्क भन्ने चाहिँ मैले हेरेको रहेनछु कि, म सबैभन्दा फेल चाहिँ त्यहाँ भएँ।
ए हजुर।
मैले कहिले हेरेको थिइनँ। यो इन्डियामा पनि छ अरे, मैले भने सुनेको चाहिँ इन्डियामा पनि छ अरे, अनि अन्त अन्त विदेशतिर पनि छ अरे, नेपालमा पनि हो रहेछ, मलाई थाहा भएन कि।
हजुर हजुर।
अब कहिलेकाहीँ यही कमजोरी हुन्छ नेताको नि, हरेक कुरा हामीले चाहिँ निहाल्नु पर्दो रहेछ।
हजुर।
मेरो त्यहाँनिर कमजोरी रह्यो। म त अरू इन्टरभ्यू जस्तो होला भन्ने ठाने, अनि त्यो एकदम लगानी माग्ने अनि त्यसपछि लगानीकर्ताहरूसँग भेट्ने, त्यो मलाई त्यति धेरै मेरो ज्ञान भएन।
हजुर। भएन।
अब सरी त्यसका लागि। मलाई बुझाउनु त मलाई चाहिँ के भन्नुभएको थियो भने एकजना मलाई फोन गर्नुभएको थियो, नाम बिर्सेँ मलाई, हिमालय टिभीबाट फोन गर्नुभएको थियो त हजुर तपाईँलाई लगानी चाहियो हो त भन्नुभएको थियो मलाई।
ए हजुर।
चाहियो हो भने राम्रो मान्छे भेट्यो, लगानी चाहियो हो भने उसो भए तपाईँ सार्क ट्याङ्कमा आउनु राम्रै हुन्छ भने, अनि उहाँ लगानीकर्ताहरू आउनुहुन्छ भन्नुभएको थियो है भन्न पनि।
ए
अनि एउटा फर्म छ, त्यो फर्म भर्नुहोस् भन्नुभयो।
हजुर।
मैले फर्म अरूलाई भर्न दिएँ कि मैले बसेर भरेको भए म थाहा पाउँथेँ होला, अरूले भरिदिनु भयो।
ए हजुर हजुर।
अनि गएँ, गइसकेपछि मलाई त त्यहाँ गइसकेपछि पनि म कन्फ्युजन, अलिअलि कन्फ्युजन थियो मलाई।
हजुर
अनि किन नजाने त म्याडम भन्नुभयो एक दुईजनाले, अब आइ त सकेँ जान्छु भनेर भने।
हजुर
त्यहाँ गइसकेपछि चाहिँ त्यति धेरै लगानीकर्ता बस्या हुनुहुँदो रहेछ क्या, 3-4 जना हुनुहुन्थ्यो।
हजुर हजुर।
अब मेरो बाहिर आइसकेको छ म बोलेको कुरा, अब मैले भनिरहनु पनि पर्छ जस्तो मलाई लाग्दैन।
भएन।
अलि बढी बोल्नुभयो कि तपाईँको भनेर भन्दै हुनुहुन्थ्यो, 2 करोड माग्नुभयो भन्दै हुनुहुन्थ्यो।
ए पैसाको कुरामा चाहिँ लगानीको
अनि अब मेरै लगानी 1 करोड जति भएको छ त्यहाँ, अनि त्यसपछि अरू 1 करोड हुने हो भने, अरू 2 करोड हुने भने त मैले ठुलो स्केलमा काम गर्न सक्छु नि त भनेर बोलेँ।
ए
अनि त्यसको रोयल्टी चाहिँ के अरे ऊ चाहिँ सेयर चाहिँ तपाईँ अलिक कम दिनुभयो, अलिक बढी दिए भए त लगानी गर्थेँ कि भन्ने नि कुरा उठ्यो।
सेयर चाहिँ ए हजुर
अब मलाई यो पहिलो हो कि मेरो यो अब कति मिस्टेक भयो कति भएन मलाई थाहा छैन होइन।
हजुर हजुर।
मलाई चाहिँ जेसुकै भयो भने अहिले मेरो बिजनेस जसरी उकालो लाग्दैछ त्यही रफ्तारमा गयो भने हामी राम्रो पैसा कमाउन सक्छौँ। अनि त्यस कारणले अलिक गर्दाखेरि चाहिँ ठुलो स्केलमा गर्न पर्यो। एउटै राम्रो ठुलो तपाईँको टहरो बनाउन पर्यो भने 50-60 लाख 1 करोड जान्छ क्या होइन।
अब जान्छ।
अहिले त हामी अर्काको घरमा बसिरहेछौँ, अनि भोलि बिहान आफ्नै बनाउँदा त जान्छ नि त। त्यस कारणले त्यो बिजनेसको लागि सामान्यतया अलिकति ठुलो स्केल इन्टरनेसनल बिजनेस गर्ने हो भने त 2 करोड 3 करोड भने त त्यो सामान्य कुरा हो जस्तो लाग्छ है मलाई।
अनि त्यहाँ गइसकेपछि चाहिँ जस्तो हजुरलाई चाहिँ के कुरा चाहिँ म ल्याकिङ रहेछु भन्ने लाग्यो? हजुरले चाहिँ 2 करोड माग्नुभयो होइन बिजनेसलाई अलि लार्ज स्केलमा लैजानको लागि चाहिँ, अनि त्यो चाहिँ आफूले भनेको अनुकूल नभइदिँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स रह्यो त त्यो चाहिँ?
मलाई त कस्तो पनि भएन त्यो, कस्तो भने अब मलाई म के के कुरामा ढुक्क थिएँ भने अब अहिले जति दुःख गरिरहेको छु अब त्यो सामान्यतया थोरै थोरै लिएर पार्टनरसिपमा जान मन थिएन मलाई, अनेस्टली नढाँटी भन्नुपर्दा, किनभने अलिअलि थोरै त मैले त्यहाँ गएर मागिरहनु पर्दैन थियो, म ब्याङ्कसँग नि माग्न सक्थेँ, अरू कसैसँग नि माग्न सक्थेँ होइन।
हजुर।
अलि ठुलो स्केलमा काम गरौँ भनेर मात्रै हो म चाहिँ त्यहाँ चाहिँ अलि राम्रै खालका मान्छेहरू आउनुहुन्छ भनेर। अनि फेरि मलाई दिनै हाल्नुहुन्छ भन्ने नि मलाई ग्यारेन्टी थिएन कि, किनभने म नेता हो नि त, कसैले मलाई म कुनै न कुनै पार्टीसँग जोडिएको मान्छे हो नि त होइन। अनि कसैले मलाई मन पराउन नि सक्छ, मन नपराउन नि सक्छ, अनि मेरो अचार व्यवसाय कसैलाई मन पर्न नि सक्छ, मन नपर्न नि सक्छ। त्यही भएर मलाई दिन्छन् नै भन्ने मैले होप गरेको थिइनँ क्या। मैले एकदम लगानी पाउँछु, मलाई दिन्छन् भन्ने म त्यो महत्त्वाकाङ्क्षी भएर त्यहाँ उपस्थित भएको भए म निराश भएर फर्किन्थेँ होला। तर मलाई पहिल्यै के थाहा थियो भने मलाई लाग्छ नदिन सक्छन् होइन, मलाई त्यस्तो लागिरहेको थियो। तर एउटा कुरा के खुसी लाग्यो भने उहाँहरूले मलाई हेर्ने दृष्टिकोण असाध्यै राम्रो रहेछ क्या, एकदमै मलाई देखेर उहाँहरू पनि खुसी हुनुभयो। अनि उहाँहरूले चाहिँ हामीले तपाईँलाई तपाईँको कम्पनीमा लगानी गर्न नसके पनि तपाईँको व्यवसायलाई चाहिँ, जस्तो समथिङ के ढकाल हुनुहुन्थ्यो, कस्तो बिर्सेँ मैले, हेमराज ढकालजीले झन् कस्तो राम्रो भन्नुभयो, तपाईँको व्यवसायलाई चाहिँ उहाँहरूको चाहिँ त्यो सप्लायर भनौँ न, उहाँहरूको स्टोरहरू के छ अरे, अनि त्यो मार्फत हामी तपाईँको व्यवसायलाई चाहिँ सहयोग गर्न सक्छौँ भनेर भन्नुभयो। अनि लगानी नगरे पनि हामी बाहिरी रूपबाट सहयोग गर्न सक्छौँ भन्ने, त्यो पनि मैले फेरि के भनेको थिएँ भने तिनवटा चिज भनेको थिएँ, मलाई आर्थिक, भौतिक, नैतिक सबै सहयोग चाहिन्छ भनेको थिएँ। नैतिक किन भौतिक भनेको मलाई त घर टहरा होइन, जग्गाहरू लिजमा लिने, यी भनेका भौतिक सहयोग भए।
आर्थिक नभए पनि भौतिक र नैतिक।
अनि नैतिक सहयोग भनेका चाहिँ सरसल्लाह, सुझाव होइन, यस्तो गर्नुहोस् त्यसो गर्नुहोस् भन्ने गाइडेन्ससिप हुन्छ नि त, त्यसको नि मलाई जरुरत थियो नि त। त्यही भएर मैले आर्थिक मात्रै भनेको थिएन नि त, म त व्यावसायिक मान्छे होइन, मलाई बाटो देखाइदिने मान्छे नि चाहिएको छ कि। त्यस कारणले मैले तिनवटा चिज भनेको थिएँ, मलाई तिनवटा चिजको आवश्यकता छ भनेर भनेको थिएँ। अनि त्यही अनुसारको उहाँहरूले मलाई आर्थिक सहयोग त गर्न सक्नु भएन, तर अरू कुनै सहयोग गर्छौँ भन्ने मसँग जे प्रतिबद्धता जनाउनु भयो, म त्यो कुराले पनि असाध्यै खुसी भएँ।
हजुरलाई चाहिँ सांसद बनाउँछु भन्ने कसैले होइन, अनि कसैले चाहिँ फेरि सभासद बनाउँछु भन्ने धेरै कुराहरू चाहिँ आए। म आफै अलमल थिएँ भन्नुभयो, त्यो अननोनले एउटा आएको अपर्च्युनिटीलाई चाहिँ कसरी ग्रहण गर्नुभयो त्यति बेला चाहिँ?
अब म जस्तो मान्छे जो दास्ताको वर्षौँ जीवन बिताएर अब यो देशको कानुन बनाउने ठाउँमा आइपुग्दै गर्दाखेरि मैले गर्ने अनुभूति त्यो त म कल्पना पनि गर्न सक्दिनँ। त्यो अब मैले पाउँछु भनेर पनि पाएको होइन, म त्यो स्थानमा पुग्छु भनेर पुग्या पनि होइन। अब यो संयोगवश क्या, हुन त कर्म, म त कम्युनिस्टको कार्यकर्ता, कर्ममा विश्वास गर्छु।
त्यो संयोग कसरी जुर्यो, अलिकति त्यो संयोग केलाउन है।
I don't know, थाहा छैन है त्यो संयोग कसरी जुड्यो जुड्यो के, अब कर्मको फल होला भन्ने लाग्छ। किनभने
सुरुमा चाहिँ हजुरले अपर्च्युनिटी कसरी चाहिँ आयो भन्न खोजे, कसैले फोन गरेर भन्यो अथवा
अब म चाहिँ कमैयाको क्षेत्रमा, कमलरीहरूको क्षेत्रमा, भूमिहीन सुकुम्बासीहरूको क्षेत्रमा म काम गर्थेँ। त्यो काम गर्दै गर्दाखेरि चाहिँ एकदम मेरो सक्रियता के, मलाई लाग्छ त्यति बेलाको मेरो सक्रियता, बरु म भोकै बस्थेँ होइन, बरु म घरमा कुटाइ खान्थेँ, तर सामाजिक क्षेत्रमा काम गर्ने कुरामा चाहिँ म चाहिँ यस्तो लाग्थ्यो कि त्यो कसैले मलाई रोक्नै सक्दैन थियो कि।
होटुटी थियो?
मैले भने नि त्यो बरु पिटाइ पिटाइ खाएर बस्थेँ म, कति पिटाइ खाएँ कति पिटाइ खाएँ नि, अनि कति रात भोकै बसेँ, कति रात भोकै बसेँ, म मात्रै भोकै बसेन, मेरो बच्चा पनि मैले भोकै राखेँ कि। त्यो मैले केही गर्छु भन्ने थियो क्या, मलाई केही गर्न पर्छ भन्ने थियो। म त्यति बेला पनि मेरो दिमागमा के थियो भने म मान्छे हो होइन, आफ्नो लागि त किरा फट्याङ्ग्रा पनि बाँचेका हुन्छन्, आफ्नो लागि त जीवजन्तु पनि बाँचेका हुन्छन्, अनि म मान्छे हो, म मान्छे भएर म आफ्नो लागि मात्रै बाँच्छु, म अरूको लागि पनि बाँच्नुपर्छ भन्ने लाग्थ्यो कि। त्यति बेलैबाट मलाई थाहा छैन किन हो, अब यहाँ पुग्नु थियो कि त्यही भएर हो कि है। अनि त्यो मेरो सक्रियताले गर्दाखेरि पनि मलाई चाहिँ धेरै राजनीतिक दलका नेता कार्यकर्ताहरूले मेरो पार्टीमा आइज, मेरो पार्टीमा आइज, मेरो पार्टीमा आइज भन्नेहरू धेरै थियो। जस्तो विशेष गरी तीन दल त्यति बेलाको माओवादी, काङ्ग्रेस, एमाले, यी तिनै दलले चाहिँ आफ्नो पार्टीमा आउनका लागि राम्रो अफर, एउटा प्लेटफर्म दिनुभएको थियो। तर मलाई चाहिँ फेरि बच्चैदेखि एमाले नै मन पर्थ्यो कि, अनि त्यही भएर अब अन्त नगएर एमालेमा आएँ। त्यसरी मैले अपर्च्युनिटी पाएको।
आफै पनि भन्नुभयो होइन, कमलरी मुक्तको आफैले पनि त्यो भोगेको भएर कमलरी मुक्तिको लागि चाहिँ अब धेरै अभियानहरू पनि चलाउनु भयो, कतिलाई मुक्त पनि गर्नुभयो होइन। त्यसरी चाहिँ आफू सक्रिय भएको मान्छे अहिले एमालेको पार्टीभित्र चाहिँ महिलाहरूलाई चाहिँ अवसर र उनीहरूलाई चाहिँ अभिव्यक्तिको कुराहरूमा चाहिँ कतिको स्वतन्त्रता देख्नुहुन्छ?
समग्रमा महिलाहरूलाई चाहिँ अहिले पनि यो पितृसत्तात्मक सोच र चिन्तनले नि अहिले पनि जडा गाडेको छ नि त। हिजोको अवस्था चाहिँ छैन होइन, हिजोको अवस्थाभन्दा आज आकाश जमिनकै फरक छ। तर हामी महिला पुरुष बराबरीका कुरा गरिरहेछौँ नि त। अहिले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण, चाहे त्यो राज्यको होस्, चाहे त्यो समाजको होस्, चाहे त्यो तपाईँ मेरो होस् के, अहिले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ दोस्रो दर्जाकै छ क्या। चाहे त्यो मेरो पार्टीभित्रको कुरा गरौँ, चाहे त्यो अर्को पार्टीभित्रका कुरा गरौँ, महिलाहरूलाई चाहिँ महिलाहरू सक्दैनन् भन्ने छ क्या होइन। महिलाहरूलाई चाहिँ अब यी महिलाहरूले कुनै पनि ठुलो हुन्छ नि, एउटा ठुलो एउटा जिम्मेवारी दिनको लागि चाहिँ आनाकानी गर्ने कि सम्हाल्न सक्दैन, निर्णायक हो, निर्णायक क्षेत्रमा चाहिँ कतै सक्दैनन् कि भन्ने आशंका।
जिम्मेवारी चाहिँ निर्णायक क्षेत्रमा चाहिँ पुर्याउन नखोज्ने,
अब जहाँ जहाँ जति दिएका छन् नि महिलाहरूलाई अवसर, जहाँ जति महिलाहरूले अवसर पाएका छन् नि त्यहाँ सबै ठाउँमा सफल भएको छ, त्यो हेरेर त दिनु नि क्या। तर त्यस मलाई लाग्दैन महिलाहरूलाई जहाँ जे जिम्मेवारी दिएको छ त्यहाँ असफल भएको त म देख्दै देख्दैन कि।
पुरुषहरू पनि त असफल हुन्छ नि त कति यसमा।
हो, धेरै पुरुष त धेरै असफल हुन्छ, तर महिला असफल भएको म चाहिँ देख्दिनँ है, संसारभरि हेर्ने हो भने।
हजुर,
तर महिलाहरूलाई चाहिँ लिडरसिप स्वीकार गर्न मान्छे अहिले पनि तयार हुँदैन, त्यो सबैमा हो, त्यो मेरोमा पनि। तर तुलनात्मक हिसाबमा अहिले केही पनि भएको छैन भन्ने निराश हुने अवस्था चाहिँ छैन। किनभने हिजोको दिनमा कतिजना संसदभित्र थिए, आज कतिजना भए, हिजो एमाले भित्र कति केन्द्रीय सदस्य महिलाहरू थिए, आज कतिजना भए होइन। अब निर्णायक तहमा पनि आज हाम्रै पार्टीको कुरा गर्ने हो भने त राष्ट्रपति हामीले नेकपा एमाले राष्ट्रपति नै के अरे महिला दिएको छ। तुलनात्मक हिसाबमा कुरा गर्दा त सबैभन्दा अग्रगामी भनौँ, सबैभन्दा राम्रो एउटा उदाहरणीय काम त हाम्रै पार्टीले गरेको छ। र तर पनि त्यति हुँदाहुँदै पनि
इन्टरनली डिसिजनको कुराहरूमा होला, पार्टीको
त्यति तुलनात्मक हिसाबमा कुरा गर्दाखेरि पनि अहिले पनि हाम्रो जति पहुँच हुनुपर्ने हो, जति हाम्रो निर्णायक तहमा हाम्रो उपस्थिति हुनुपर्ने हो, त्यो अहिले पनि स्वाभाविक रूपमा हुन सकेका छैन।
एउटा अर्को अहिले चाहिँ कस्तो छ भनेपछि मिसन 84 भन्ने छ होइन, अनि त्यसमा पनि फेरि युवा भन्ने छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो यो पोलिटिकल पार्टीहरूले चाहिँ युवा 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 भन्ने छ, अनि हजुर कस्तो युवा अनि कस्तो युवा चाहिँ पोलिटिक्समा आउनुपर्ने हो जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
म युवा होइन, 40 वर्षसम्मकालाई युवा भनिन्छ। मैले 40 वर्ष क्रस गरिसकेको छु। मलाई युवा, म युवाभित्र पर्दिनँ। नेकपा एमाले काङ्ग्रेस माओवादीभित्र हामी युवामा पर्दैनौँ, तर हामीभन्दा जेठा चाहिँ तपाईँको रासपातिर गयो भने चाहिँ युवामा पर्छन् फेरि, बुझ्नुभयो नि।
किन राष्ट्रपामा चाहिँ के छ त्यहाँ?
अब मलाई लाग्छ रविजी र मेरो यो हेऱ्यौँ भने, रविजीको र मेरो नागरिकता हेऱ्यौँ भने म कान्छो हुन सक्छु, तर म युवामा पर्दिनँ, तर उहाँ युवामा पर्नुहुन्छ कि। के भनौँ अब त्यसलाई कसरी व्याख्या गरौँ,
राजनीतिमा नयाँ इन्ट्री भएर युवा हुने हो कि त है?
त्यस्तो के। उहाँहरूले चाहिँ कस्तो भने आफूलाई चाहिँ नयाँ जसरी भनिरहनु भएको छ नि, नयाँमा सबै युवा, त्यो उहाँहरूको व्याख्या के। तर युवा युवा युवाको कुरा गरिरहँदाखेरि हामी कहिले पनि तपाईँ घरमा पनि नि परिपक्वको सल्लाह लिनु भएन, परिपक्वसँग सँगै हिँड्नु भएन, परिपक्वतासँग तपाईँले समन्वय गर्नु भएन भने के हुन्छ? दुर्घटना हुन्छ। त्यही भएर यी युवा आउनुपर्छ। युवा आउने कुरामा कुनै पनि रोकावट छैन। युवा भनेपछि ती अरूले मात्रै युवा दिन्छन् भन्ने छैन नि। अहिले हेरौँ त युवा सबैभन्दा धेरै मलाई लाग्छ जिम्मेवारीको हिसाबमा एमाले भित्र छन् होला युवा। हरेक क्षेत्रमा, हरेक निकायमा, पार्टीको हरेक सङ्गठनमा एमाले भित्र युवा छैनन्।
है।
तपाईँ नै हुनुहुन्छ भन्न चाहिँ अलि हिचकिच्याउनु भयो, तर हुनुहुन्छ युवाहरू।
थुप्रो युवाहरू छन् नि। भनेपछि यो युवालाई अवसर दिनुपर्छ, युवा ल्याउनुपर्छ, नयाँ सोच, नयाँ जाँगर, नयाँ उमङ्गका साथ आउँछन्, दिनुपर्छ। तर युवा खोजिरहँदा भोलि युवा मात्रै भएको खण्डमा देश दुर्घटनामा जान सक्छ। किनभने उहाँहरूसँग देशका निम्ति भनेर उहाँले कुनै सङ्घर्ष गर्नुभएको छैन के। म तपाईँलाई भन्छु, पढ्न पाउनुभयो। अहिले चाहिँ म रासोपाले एउटा कुरा भनेको सुन्छु कि जान्नेलाई छान्ने, कस्तो खालको जान्नेलाई छान्ने हो थाहा छैन मलाई। जान्नेलाई छान्ने पढे लेखेका मात्रै मान्छेले जाने हुन्छन् र पढे लेखेका मान्छेले त किताब पढ्छन् क्या, होइन? पढ्न लेख्न नपाएकाले त जीवन भोग्छन् नि त। भोगाई सिकाइ होइन कि पढाइ मात्रै सिकाइ हो र? भोगाइ पनि अनुभव होला नि त। विशेष गरी म रासोपामा त्यो देख्छु कि अन्त म त्यस्तो देख्दिनँ। अनि पढे लेखेका मान्छेले कानुन बनाउनुपर्छ, पढे लेखेका मान्छेले मात्रै राजनीति गर्नुपर्छ। हेर्नुहोस् है, कति सामान्य सोच के, कस्तो सामान्य दिमाग के। मेरो देशका सबै जनता सोभिता जन्मेको जस्तो परिवारमा, तोसीमा जन्मेको जस्तो परिवारमा, अनि रवि लामिछाने जन्मेको जस्तो परिवारमा जन्मिया छ। मेरो देशको नेपाली जनता सबै उनी डाक्टर हुने, वकिल हुने, त्यस्तो त्यो सबै त्यस्तो परिवारमा जन्मेको छ। अहिले पनि नेपाली जनताका छोराछोरी अहिले पनि पेटभरि खानका लागि समस्या छ। अहिले पनि तपाईँको स्कुलमा जानको लागि स्कुल ब्याग बोक्नका लागि समस्या छ। अनि त्यसपछि राजनीतिक रूपमा पढे लेखेकाले मात्रै राजनीति गर्न पाउने भनेको यो त सिधा सिधी के हो भने त म त जमिनदारको घरमा 18 वर्ष कमलरीको दास्ताको जीवन बिताएको मान्छे, त्यही सोच उहाँहरूमा देख्छु के म, बुझ्नुभयो? त्यही सोच म उहाँहरूमा देख्छु कि पढे लेखेकाले मात्रै देश चलाउनुपर्छ। यो देश नि बहिनी गणतन्त्र आउनुभन्दा अगाडि त्यस्तै समुदायले चलाएका हुन्। त्यस्तै समुदायले चलाएर यो देश उभो लाग्ने भएको भए उति बेलै लाग्थ्यो। कर्मचारी पढे लेखेका, गरिबका छोराछोरी कर्मचारी हुन्थे त्यति बेला। राजनीति गर्ने मान्छे दिउँसभरि काम गरेन भने साँझ चुलोमा आगो बल्दैन। अनि त्यति बेला राजनीति कस्ता मान्छेले गर्थे? सबै हुने सम्पन्न मान्छेले गर्थे। यो देशमा लोकतन्त्र र गणतन्त्र आइसकेपछि समानुपातिक समावेशी प्रणाली संविधानमा व्यवस्था गरिसकेपछि मात्रै हामी जस्ता मान्छे राजनीतिक रूपमा सक्रिय भयौँ, हामी जस्ता मान्छेले अवसर पायौँ। हो, अहिले चाहिँ उहाँहरू सामान्य सोचका साथ उहाँहरू जसरी अगाडि बढ्नु भएको छ, मेरो त त्यो घोर आपत्ति हो। पढे लेखेका पनि आउनुपर्छ, पढे लेखेका मान्छेहरू पनि आउनुपर्छ, तर पढे लेखेकाले मात्रै देश बनाउँछन् भन्ने त्यो भ्रमबाट मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई।
सबैलाई चाहिँ समेटेर लैजानु पर्यो।
हो, उहाँहरूले किताब पढ्नुभयो, मैले जीवन भोगेको छु नि त।
हजुर,
त्यस कारणले पढे लेखेकाले पढ्न नपाएका के, पढ्न नपाएकालाई हेप्ने होइन के, पढ्न नपाउने मेरो बाध्यता थियो, मलाई रहर लाग्दैन थियो। तोसीमा जस्तो डक्टर बन्ने मलाई रहर थिएन, मेरो दिदीबहिनीलाई रहर थिएन, मेरो समुदायका दिदीबहिनीलाई रहर थिएन, होइन? के अरे सोभिता जस्तो वकिल बन्न मेरो समुदायका दिदीबहिनीलाई रहर थिएन। अनि त्यो हामीले त्यो अवसर पाएनौँ नि त। अनि त्यसपछि पढे लेखेका भनेर त्यो पढ्न लेख्न नपाएकालाई हेपेको चाहिँ मलाई मन पर्दैन।
पढ्नु पनि भयो नि त हजुरले त है, कति कहाँसम्म पुर्याउनु भयो?
म बुढेसकालमा पढेँ, ब्याचलरको थर्ड इयर इक्जाम दिएर बसेको छु। अहिले सोसियोलोजी
सोसियोलोजी हो? ओहो नि।
11-12 मैले ल पढेँ, अहिले चाहिँ सोसियोलोजी विद्यार्थी हो, एक्ज्याक्टली विद्यार्थी हो।
ए हजुर हजुर, भनेपछि विद्यार्थी पनि हुनुहुन्छ, अर्को पनि एउटा। जस्तो अघि पनि कुरा गर्नुभयो, यो हजुरको चाहिँ कमलरीको 18 वर्षको समय रह्यो त्यो होइन, अनि त्यति बेलाका चाहिँ एक्सपिरियन्सहरू हामीले त कति कुराहरू चाहिँ कल्पना पनि बाहिरका कुरा होलान्, अलिकति त्यो समयहरूलाई सम्झिँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो कस्तो लाग्छ भने एउटा कथा अथवा भनौँ न एउटा कहानी जस्तो लाग्छ, किनभने हामी त त्यो कम्युनिटी अथवा त्यो भोगाई भएन हामीलाई। अहिले त झन् हामीलाई मात्रै होइन, त्यो त्यति छैन पनि, हजुरकै कम्युनिटीमा पनि त्यति छैन होइन, जुन हुन पनि हुँदैन। त्यो पलहरूलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ?
अब त्यो अतीत हो, मनमा रहिरहन्छ बहिनी, त्यो कहिले चाहेर पनि हट्दैन। जुन दिन मेरो जीवन समाप्त हुन्छ त्यसै दिन समाप्त हुन्छ होला। ती अतीतका पलले बेला बेला घोचिराख्छन्, त्यही घोचाइका कारणले गर्दाखेरि विद्रोही भइयो, त्यही घोचाइका कारणले गर्दाखेरि आज यो ठाउँमा स्थापित हुन सफल भइयो। अब ती तिता पलहरूलाई चाहिँ सम्झेर त्यो समुदायका मान्छेहरूलाई हामीले कसरी उहाँहरूको व्यवस्थापन गर्ने, कसरी उहाँहरूलाई चाहिँ अब आउने दिनहरूमा त्यस्ता डरलाग्दा शिकार हुनबाट जोगाउने भन्ने कुरा चाहिँ अब यो लेभलमा आइसकेपछि हामीले उहाँहरूको विषयमा सोच्न पर्ने हुन्छ। अब त्यही तिता पललाई सम्झेर फेरि पनि दुखेको खटलाई घोचिरहन चाहिँ मलाई मन लाग्दैन। अब यो हिजोको मेरो कमलरी बस्दाखेरिका पीडा, कमलरी बस्दाखेरिका ती मैले भोगेका यातना, म कमलरी बस्दै गर्दाखेरिका मैले भोगेका ती दर्दनाक कथाहरू मैले यहाँ प्रकट गरिरहनु पर्छ भन्ने लाग्दैन। म यो विषयमा धेरैचोटि बोलिसकेँ, अब यो धेरैलाई थाहा भइसकेका विषय पनि हो। त्यो त मेरो अतीतको कुरा मेरो मन मस्तिष्क मुटुभरि छ नि।
निर्दयी रहेछौ छाडेर गयो, खाएको कसम तोडेर गयो। हजुर त गीतकार पनि हुनुहुन्छ क्यारे नि, सर्जक।
हो हजुर, मैले दुईटा लेखेँ।
कतिवटा लेख्नुभयो गीत चाहिँ? ए हजुर।
त्यो खासै चलेन, त्यही भएर मैले फेरि आँट गरिनँ लेख्न चाहिँ।
ए ए ए
ठिकै ठिकै त्यो मेरो कहानीमा दुइटै गीत मैले मेरो कहानीमा लेखेको थिएँ।
ए आफ्नो जीवन कहानीमा?
मेरो त्यो चाहिँ मेरो श्रीमानले अर्को विवाह गरिसकेपछि अब
ए हजुर हजुर। के थियो कहानी सुनौ। ए ओके, यो कति बेलाको कुरा, कति वर्ष अगाडि?
मलाई लाग्छ 8-9 वर्ष अगाडि होला।
ए हजुर हजुर
अनि उहाँले अर्को विवाह गरिसकेपछि अब त्यसको सम्झनामा भन्न त फेरि गाली गर्लान् मलाई अरूले।
हजुर।
त्यति बेला चाहिँ मैले चाहिँ उसैप्रति इङ्कित गरेर लेखेको गीत हो त्यो।
ए हजुर।
ठिकै, अब राम्रै, त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन, चलेको चाहिँ ठिकै हो, राम्रो थियो। त्यो गीत मन पराउँछन् प्रायः सुन्ने मान्छेले चाहिँ।
ए ए ए अन्जु पन्तको आवाजमा छ क्यारे नि?
हो, अन्जु पन्तको आवाजमा। हजुर, म अलिअलि लेख्छु, मैले किताब पनि लेखेँ, हो बेला बेला मैले कविता पनि लेख्ने गर्छु।
ए कति कविता पनि कतै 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 कविताहरू पनि सुनाएको जस्तो लाग्छ। ए केही छन् सुन्न मिल्ने हामीले अहिले? यसो फोनतिर छन् भने सुनौ।
अहिले तत्कालै फोनतिर होइन, मेरो मुखार पनि हुन्छ कतिपय कविताहरू।
फोनतिर छ भने सुनौ। ए ल ल ल सुनौँ सुनौँ।
म चाहिँ अब महिला लक्षित है त, एउटा सानो दुई लाइन। नारी तिमी कति राम्री प्रकृतिकी खानी, नारी तिमी कति राम्री प्रकृतिकी खानी, सबैलाई विश्वास गर्छौ आफू जस्तै मानी, सबैलाई विश्वास गर्छौ आफू जस्तै मानी। वनपाखा कन्दरामा गीत सुनाउँछौ, वनपाखा कन्दरामा गीत सुनाउँछौ, आफै काम गरी गरी दिन बिताउँछौ, आफै काम गरी गरी दिन बिताउँछौ। नारी नै माता हाम्री, नारी नै काली, नारी नै माता हाम्री, नारी नै काली, कति सही बस्यौ कठै श्रीमानको गाली, कति सही बस्यौ कठै श्रीमानकै गाली। नारी पनि अवसर पाए देश हाँक्न सक्छे, नारी पनि अवसर पाए देश हाँक्न सक्छे, नारी पनि फुर्सद पाए संसार डुल्न सक्छे, नारी पनि फुर्सद पाए संसार डुल्न सक्छे।
ओहो, राम्रो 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 कविता छ।
स्वर राम्रो छैन, कविता चाहिँ भनियो।
हजुर होइन, राम्रो छ राम्रो छ। अनि जस्तो हजुरको चाहिँ छोरा हुनुहुन्छ क्यारे होइन, छोरा र छोरी एउटा अध्ययन गरिराख्नु भएको छ उहाँहरूले चाहिँ
हजुर, छोरी अहिले नर्स हो, अहिले जब गरिरहेछन्। अनि छोरोले चाहिँ अहिले मलाई मेरो बिजनेसमा सहयोग गरिरहेछ।
परिवारमा चाहिँ अहिले छोरा छोरी अनि हजुर।
एउटा छोरा र छोरी। हजुर,
अब हजुरलाई चाहिँ राजनीतिक रूपमा सक्रियताको हिसाबले अथवा राजनीतिमा ल्याउने कति कुराहरूमा पनि सपोर्टको हिसाबले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ, एउटा व्यक्तिगत हिसाबले र राजनीतिक दुवै हिसाबले चाहिँ?
मेरो जीवनको एउटा महत्त्वपूर्ण एउटा महान नेताका रूपमा लिन्छु मैले। योभन्दा त एउटै शब्दमा त्यति भने एउटै वाक्यमा
यो खुसी चाहिँ के रहेछ दिदी खासमा?
जीवन।
यो अहिले तपाईँको अब जस्तो एउटा यात्रालाई हेर्ने हो भने अब पहिलाको हिस्ट्री एउटा भयो, अनि त्यसपछि फेरि राजनीतिमा आउनुभयो, सांसद हुनुभयो, दुई पटक दुई कार्यकाल हुनुभयो क्यारे सांसद होइन, अनि फेरि चुनाव लड्नुभयो, चुनावमा चाहिँ पराजित हुनुभयो, हार जित त अब चुनावको कुरा भयो। यति सबै कुराहरू भोग्दै अहिले एउटा व्यवसायको रूपमा आइराख्दाखेरि चाहिँ आफूले आफैलाई शान्ता चौधरीलाई शान्ता चौधरीले नै चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
यो त बडो अप्ठ्यारो विषय। मैले मेरो दृष्टिकोणले हेर्दाखेरि सङ्घर्षमा पनि बाँच्न मान्छेले जान्नु पर्दो रहेछ। दुःख र पीडामा आत्तिनु हुँदैन। जो मान्छे आफूलाई दुःख पर्दा जो मान्छे आत्तियो भने उसले केही गर्न सक्दैन। म आफैलाई चाहिँ अरूले मलाई कसरी हेर्छ मलाई थाहा छैन, म आफूलाई हेर्दाखेरि मसँग एउटा हिम्मत छ, एउटा आँट छ, एउटा साहस छ, केही गर्छु भन्ने एउटा हुटुटी बोकेको यात्री हुँ, यति नै भने।
अब हामी चाहिँ अन्त्यतिर पनि आइसक्यौँ होइन, हजुरलाई चाहिँ अब अन्त्यमा केही भन्नु छ?
मैले खास गरी अन्तमा चाहिँ यो छोटो समयमा मलाई मेरा शुभचिन्तक जसले मेरो अचार खाएर छोटो समयमा मेरो व्यवसायलाई यो लेभलमा पुर्याइदिनु हुने मेरा ग्राहकवर्गहरूलाई एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्योभन्दा चाहिँ
हवस् त, आजको कार्यक्रम चाहिँ कस्तो लाग्छ अन्त्यसम्म हेरेर चाहिँ कमेन्ट गर्नुहोला। आजको हाम्रो पाहुनालाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। हस् त, छुटो है त।
हस्, धन्यवाद।